नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन च्याप्टर छ एकाउन्टिङ फर लेबर, त्यो एकाउन्टिङ फर लेबर च्याप्टर अन्तर्गतको दुईटा सिस्टम, एउटा टाइम रेट सिस्टम र अर्को पिस रेट सिस्टम अन्तर्गतको क्वेसन मैले यहाँ सँगैसँगै ल्याइरहेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले टाइम रेट सिस्टम अनुसारले ज्याला कसरी निर्धारण गर्ने भनेर त्यो भिडियो अपलोड गरेको छु। त्यो हेर्नु भएको छैन भने प्लिज हेर्नु होला। सजिलोको लागि मैले प्लेलिस्ट पनि बनाएको छु। प्लेलिस्टमा पनि तपाईको च्याप्टर वाइज सोलुसनहरू त्यहाँ राखेको छु, तपाईले हेर्न सक्नुहुन्छ। अब आजको यस भिडियोमा चाहिँ मैले टोटल्ली पिस रेट सिस्टमलाई फलो गरेर मैले यहाँ ज्याला कसरी निर्धारण गर्ने भनेर त्यो अलिकति क्वेसन अलिकति फरक फरक किसिमको यसो छानेर अलि इम्पोर्टेन्ट पनि र अलिकति छानेर तपाईलाई यहाँ क्वेसन बुझाइदिन्छु, ठिक छ है। यो रहेको छ पेज नम्बर 239 मा। यहाँ आजको भिडियोमा चाहिँ म तिनवटा क्वेसन जति सल्भ गरेर तपाईलाई देखाउँछु। अलिकति राम्रोसँग हेर्नु होला, भिडियो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म राम्रोसँग हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् अनि पछि आफैले प्र्याक्टिस पनि गर्नुहोस् क्वेसन हेरेर है। भिडियो हेरेर होइन, क्वेसन हेरेर अनि प्र्याक्टिस गर्नुहोस् आफै। पहिला बुझ्ने अनि बल्ल अनि नहेरिकन प्र्याक्टिस गर्ने। ओके, ल अब हेर्नुहोस् क्वेसन नम्बर 31 मा यहाँ के दिएको छ। म 31 गर्न लागेको छु। हेर्नुहोस्, the standard time per unit is 1.5 hour. Standard time के सेट गरेछ फ्याक्ट्रीले या कम्पनीले भन्दाखेरि एक युनिट उत्पादन गर्नको लागि यहाँ 1.5 आवर रहेछ अरे लाग्ने समय है। 1.5 आवर, एक घन्टा, डेढ घन्टा भनौँ न, एक घन्टा 30 मिनट, डेढ घन्टा लाग्दो रहेछ एउटा युनिट बनाउनको लागि। The price rate is भनेको त्यही wage rate is rupees 200 per unit. यो वेज रेट है, प्राइस रेट भने पनि यो कहिलेकाहीँ यहाँ पिस रेट पनि भन्न सक्छ। Piece rate is 200 per unit भन्नुको अर्थ वेज रेट ज्याला एउटा युनिटको 200 रुपियाँ अरे। And worker work 180 hours in a month. वर्करले, कामदारले चाहिँ तपाईँको यहाँ के भनेको छ, 180 घन्टा काम गर्दो रहेछ महिनामा। रिक्वायर्डमा भनेको छ monthly wages of the worker. अब क्वेसनमा यहाँ के पनि भनेको छैन, तपाईँले पिस रेटबाट पनि गर्न सक्नुहुन्छ, तपाईँले यसलाई नै टाइम रेट सिस्टमबाट पनि हिसाब गर्न सक्नुहुन्छ। तर यहाँ सजिलो के हुन्छ भन्यो भने क्वेसन राम्रोसँग हेर्नु होला। त्यहाँ क्वेसनमा यहाँ दिएको छ नि पिस रेट या price rate is 200 per unit. ज्याला पर युनिटको आधारमा दियो भने तपाईँ पिस रेट नै लाउनुहोस्, त्यही सजिलो हुन्छ, टाइम रेटमा नजानुहोस् है। यहाँ ज्याला पर आवरमा भन्यो भने टाइम रेटमा जानुहोस्, क्वेसनमा केही भनेन भने टाइम रेटमा जानुहोस्। तर यहाँ ज्याला पर युनिटमा क्वेसनमा दिने बित्तिकै तपाईँ कुन सिस्टममा जाने रे, पिस रेट सिस्टम अनुसारले जाने, ठिक छ। अब म यहाँ एउटा फर्मुला लेख्छु सिधै। यहाँ अब लेखेँ मैले, यो 2 मार्क्समा आउने क्वेसन हो होइन। अब यसलाई तपाईँले क्वेसन भने जस्तो monthly wages of the worker equals to भनेर लेखौँ, तर त्योभन्दा अगाडि यहाँ लेखौँ अन्डर। अब हामी कुन सिस्टम अनुसारले जाने, अन्डर टाइम रेट सिस्टम, त्यही भएर under piece rate system अनुसारले जाने हो, त्यही भएर अन्डर पिस रेट सिस्टम लेखौँ। टाइम रेटबाट पनि जान मिल्छ, तर यो क्वेसनमा सिधा वेज रेट पर युनिटको आधारमा दिए भएर पिस रेटै अनुसारले जाने। ल, अन्डर पिस रेट सिस्टम। अब यहाँ क्वेसनमा monthly wages of the worker निकाल भनेको छ रिक्वायर्डमा, त्यही भएर लेख्ने monthly wages of the worker equals to, अब पिस रेट सिस्टम भन्ने बित्तिकै यसको फर्मुला के हो, टोटल आउटपुट प्रोड्युस लेखे नि भयो, नभए सजिलोको लागि टोटल युनिट्स प्रोड्युस लेख्नुहोस् इन्टु वेज रेट पर। अब पिस रेट भनेपछि तपाईँको यहाँ पर पिसको आधार भन्छ नि, अब पर पिसलाई हामी यहाँ के लेख्छौँ, per unit. Time rate system भइदिए भए हामी यहाँ पर टाइम त लेख्न मिलेन, पर आवर लेख्ने त्यो बेलामा, ठिक छ। अब सुरु गरौँ। यहाँ के गर्ने भन्दाखेरि इक्वल्स टु लेखौँ। अब यो दुईटामा एउटा दिन्छ प्राय क्वेसनमा, एउटा आफैले फाइन्ड आउट गर्नुपर्छ। दुईटामा के दिएको छ भन्यो भने क्वेसनमा वेज रेट पर युनिट दिएको छ। हेर्नुहोस् प्राइस रेट कति छ, 20 रुपियाँ पर युनिट छ नि, यो 200 रुपियाँ दिएको छ नि, हो यो प्राइस रेट 200 पर युनिटलाई into wage rate per unit कति दिएको छ अरे, 200 रुपियाँ दिएको छ। हेर्नुहोस् 200 रुपियाँ। ल त्यो 200 रुपियाँ यहाँ लेखेँ। अब हामीलाई यहाँ के छ फर्मुलामा, टोटल युनिट प्रोड्युस या टोटल आउटपुट प्रोड्युस। अब कति उत्पादन गरे त क्वेसनमा सिधै दिएको छैन के। यहाँ हेर्नुहोस् त तपाईँलाई के दिएको छ भन्दाखेरि एउटा युनिट उत्पादन गर्नको लागि पर युनिट भनेको एउटा युनिट उत्पादन गर्नको लागि 1.5 आवर भनेको 1.5 घन्टा लाग्दो रहेछ। अनि कामदारले काम गरेछ 180 घन्टा, 180 घन्टा काम गरेछ कामदारले मन्थमा। भनेपछि तपाईँले यही र यो यो र योको हेल्पले तपाईँले के गर्ने, वर्किङ नोटमा कति युनिट उत्पादन गर्यो त्यो निकाल्ने, ठिक छ। अब यहाँ अलिकति ग्याप छोडेर मैले यहाँनिर वर्किङ नोट एउटा सानो तयार गर्छु, यहाँ हेर्नु होला। अब तपाईँलाई यहाँ क्वेसनमा के दिएको छ भन्दाखेरि 31मा यहाँ पख्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु। यहाँ तपाईँलाई भनेको छ पर युनिट भनेको एक युनिटको लागि कति घन्टा, 1.5 आवर। अनि यहाँ 180 घन्टा भनेको छ नि, यहाँ पनि आवरको कुरा छ, यहाँ पनि आवरको कुरा छ, त्यही भएर आवरलाई अगाडि लेख्ने, युनिटलाई पछाडि लेख्ने है त। त्यही भएर 1.5 hour equals to per unit भनेको 1 युनिट लेख्छु है त म। 1.5 hour equals to 1.5 hour equals to 1 unit. Per युनिटको 1.5 घन्टा भनेको किन त्यही लेखाएको त नि, पर युनिट भनेको 1 युनिट, 1.5 घन्टा भनेको 1.5, त्यो त क्वेसनमै छ। अनि क्वेसनले के भनेको छ, 180 घन्टा काम गर्छ भनेको छ। अब पख्नुहोस्, यसलाई कसरी गर्ने भन्दाखेरि 1.5 घन्टामा 1 युनिट उत्पादन गर्छ भने पहिला 1 आवरको निकाल्नुहोस्। युनिटरी मेथड के म्याथमेटिक्समा पढ्नुहुन्थ्यो नि। 1.5 आवर 1.5 घन्टामा 1 युनिट उत्पादन गर्छ भने 1 घन्टामा धेरैवटा युनिट बनाउँछ कि थोरैवटा? होइन, पक्कै पनि थोरै बनाउँछ। त्यही भएर 1 लेख्ने, डिभाइड बाई 1.5 गर्ने। कति गर्ने रे? 1 अनि डिभाइड बाई यो 1.5 गर्ने। किन डिभाइड गरे रे? 1 घन्टामा त थोरै सामान बनाउँछ नि त, 1.5 घन्टामा 1 युनिट बनाउँछ भने त 1 घन्टामा थोरै बनाउँछ, त्यही भएर डिभाइड गरेको 1 अपन 1.5 युनिट भनेर लेख्ने। त्यसपछि क्वेसनले के भनेको छ हेर्नुहोस् राम्रोसँग। यहाँ क्वेसनले वर्करले कति घन्टा काम गर्दो रहेछ एक महिनामा भन्दाखेरि 180 घन्टा। अब यहाँ लेख्नुहोस् 1 आवर पछाडि यहाँ लेख्नुहोस् 180 घन्टा आवर्स इक्वल्स टु, अनि यहाँ लेख्नुहोस् 1 अपन 1.5 लेख्ने, यही चिज यहाँ लेखेको हो। अब भन्नुहोस् त 1 आवरमा 1 अपन 1.5 युनिट उत्पादन गर्छ भने 18 घन्टामा धेरै उत्पादन गर्छ कि थोरै? धेरै उत्पादन गर्छ। धेरै उत्पादन गर्छ भन्ने बित्तिकै मल्टिप्लाई के, थोरै उत्पादन गर्छ थोरै आउँछ भने डिभाइड गर्ने भनेर बुझ्नुहोस्, युनिटरीमा त्यही त हो नि। अनि धेरै आउँछ जस्तो लाग्छ भने तपाईँले के गर्ने, मल्टिप्लाई, किनभने 18 घन्टामा त धेरै सामान बन्ने भयो नि त, त्यही भएर मल्टिप्लाई गरेको कति भन्दाखेरि 18 है, 18 कि 180, 180 है, सरी है, यहाँ कति दिएर रहेछ हेर्नुहोस्, 180, 180 घन्टा है, सरी 180 घन्टा। त्यही भएर यहाँ 180 आवर्समा कति बनाउँदो रहेछ अरे, 180 घन्टामा 1 अपन 1.5 इन्टु 180 भनेर गर्ने, किनभने सामान धेरै बनाउँछ 180 घन्टामा, बुझ्नुभयो कि भएन? 1 घन्टामा थोरै बनाउँछ, डिभाइड भयो, 180 घन्टामा धेरै सामान बनाउँछ, त्यही भएर इन्टु गरे, मल्टिप्लाई गरे। ल यसलाई गर्नुहोस् त हिसाब, 1 इन्टु 180 भने 180 भइहाल्यो। ल 180 डिभाइड बाई 1.5, ल 1.5 गऱ्यो भने तपाईँको आउँछ 120 इक्वल्स टु 120। अब यो त युनिट हो नि त, त्यही भएर युनिट्स भनेपछि 180 घन्टा काम गर्यो क्वेसनमा दिएको छ, त्यो टाइममा कति युनिट उत्पादन गर्दो रहेछ भन्दाखेरि 120 युनिट्स उत्पादन गर्दो रहेछ। भनेपछि हामीलाई यहाँ काम लाग्यो नि त, टोटल युनिट्स प्रोड्युस्ड कति युनिट उत्पादन गर्दो रहेछ, 120 युनिट, 180 घन्टा काम गरेर। अब यहाँ हामीलाई चाहिँदैन माथि कति घन्टा काम गरे, किनभने यो टाइम रेट सिस्टम भइदिए भए यो काम लाग्थ्यो, तर हामीलाई त के चाहिएको छ, युनिट कति उत्पादन गर्यो, त्यही भएर युनिटवाला लेख्नु पऱ्यो 120 युनिट। त्यही भएर यहाँ लेख्ने 120 इक्वल्स टु गर्नुहोस्, यो दुइटालाई मल्टिप्लाई गर्ने, 12 टू जा 24, ल 24, 1 2 3, तिनवटा जेरो हो कि ल 1 2 3, 24,000। यसलाई रुपिज भनेर लेख्ने, ज्याला भएपछि रुपिजमा लेख्नु पऱ्यो 24,000 है। ल यो भयो तपाईँको 31को क्वेसन। अब रह्यो तपाईँको 36को, पक्नुहोस् है, 36 क्वेसन नम्बरको छ, यो तपाईँलाई यहीँ दिएको छ, सेम पेजमा छ है, हेर्नुहोस् 36मा सबैजना। 2071 सप्लिमेन्ट्री भनेको छ। अब यो सल्भ गरौँ है त। यहाँ के भनेको छ हेर्नुहोस्, standard time to produce 1 unit 15 minutes। हेर्नुहोस्, standard time to produce 1 unit भनेको एउटा सामान बनाउनुको लागि 15 मिनट लाग्दो रहेछ, एउटा सामान बनाउनुको लागि। वेजेस पर आवर 60 रुपियाँ अरे, हेर्नुहोस् है, पक्नुहोस् है, वेजेस रेट कति, वेज रेट पर आवर 60 भनेको एक घन्टाको ज्याला कति रहेछ, 60 रुपियाँ। अनि यहाँ के भनेको छ हेर्नुहोस्, आउटपुट पर मन्थ, एक महिनाको आउटपुट कति रहेछ, एक महिनामा कति सामान उत्पादन गर्दो रहेछ, 4000 युनिट। मुनि रिक्वायर्डमा भनेको छ wages payable under piece rate system। ल हेर्नुहोस्, यहाँ क्वेसनमै सिधै पिस रेट सिस्टम भनेपछि तपाईँले पिस रेट सिस्टमबाटै गर्नु पर्यो। के गरी पिस रेट सिस्टम नभनेको भए यहाँ वेज रेट पर आवर दिएको छ नि, वेजेस पर आवर दियो भने तपाईँले टाइम रेट सिस्टमबाट पनि गर्न मिल्छ।
तर तपाईँलाई यहाँ पिस रेट सिस्टम गर्नु भनेर क्लियरली दिएपछि तपाईँले टाइम रेटबाट निकाल्नुभयो भने रङ पाउनुहुन्छ एक्जाममा है त। त्यही भएर यहाँनिर मैले लेखेँ अन्डर कुन सिस्टम, पिस, हेर्नुहोस् है राम्रोसँग, रेट सिस्टम, यसरी लेख्नु होला एक्जाममा पनि। अनि त्यसपछि यहाँ क्वेसनले भने जस्तो wages payable under piece rate system भनेको छ, त्यही भएर वेजेस पेबल भनेर लेख्नुहोस्। वेजेस पेबल इक्वल्स टु भनेर लेख्ने। अब हाम्रो फर्मुला के हो वेजेस पेबलको भन्दाखेरि पिस रेट सिस्टम अनुसारले अघि नै लेखेको थिएँ, टोटल युनिट्स या आउटपुट लेख्नुभयो भने हुन्छ, produced into wage rate per hour हो होइन, पर युनिट। यहाँ our total hours work भने भए पो वेज रेट पर आवर हुन्थ्यो। अब यहाँ त युनिट्स प्रोड्युस भनेपछि त वेज रेट पर युनिट लेख्नु पर्यो। अब इक्वल्स टु, अब हामीसँग यो छ कि यो छ भने दुईटामा एउटा दिइरहेको हुन्छ क्वेसनमा। अब कुन छ, टोटल युनिट्स प्रोड्युस छ कि वेज रेट पर युनिट छ भन्यो भने अब क्वेसन हेरौँ। यहाँ हेर्नुहोस्, वेज रेट पर युनिट छ त छैन, वेज रेट पर आवर्स भनेपछि यो इन्फर्मेसन अनि उयो standard time to produce 1 युनिटको इन्फर्मेसनबाट हामीले अहिले वेज रेट पर युनिट निकाल्ने। तर हामीलाई के दिएको छ क्वेसन भन्दाखेरि आउटपुट पर मन्थ दिएको छ 4000 युनिट्स। आउटपुट पर मन्थ भनेको टोटल युनिट्स प्रोड्युस कति दिएको रहेछ, 4000 युनिट दिएको रहेछ। ल 4000 लेख्ने इन्टु, अब यो वेज रेट पर युनिट दिएको छ त छैन नि त, क्वेसनमा त के दिएको छ, वेज रेट पर आवर दिएको छ। हेर्नुहोस् वेज रेट पर आवर 60 रुपियाँ, त्यसले मल्टिप्लाई गर्नु भने रङ आउँछ है आन्सर, पुरै रङ पाउनुहुन्छ एक्जाममा पनि। अब यहाँ तपाईँले के गर्ने भन्दाखेरि यो वेज रेट पर आवर 60 रुपियाँ र standard time to produce 1 unit 15 minutes भनेको छ नि, हो यो दुईटाको बेसले, यो दुईटाको तरिकाले तपाईँले वर्किङ नोट गर्ने, यो दुईटाबाट के निकाल्ने, वेज रेट पर युनिट निकाल्ने। अब गरौँ, एउटा वर्किङ नोट गर्छु म यहाँ, अलिकति यहाँ ठाउँ छोडेर वर्किङ नोट। अब त्यसमा चाहिँ के लेख्छु भन्दाखेरि एउटा क्वेसनमा दिएको छ नि वेज रेट पर, पक्नुहोस् है, वेज रेट या वेज पर आवर भनेर 60 रुपियाँ दिएको छ नि, पर आवर भनेको के 1 आवर, 1 आवरको कति रुपियाँ, 60 रुपियाँ। पहिला त्यो लेख्छु है त, 1 आवर बराबर कति रुपियाँ भनेको छ, 60 रुपियाँ हो। यही तरिकाबाट सिकाउँछु हेर्नुहोस्। अनि अर्को के छ क्वेसनले भनेको त्यो पनि लेख्छु है त। अब क्वेसनले भनेको छ यहाँ कहाँ गयो यो हेर्नुहोस्, standard time to produce 1 unit 15 minutes भनेपछि अब यहाँ मैले के लेखेँ भन्दाखेरि यहाँ म यो 15 मिनट्सलाई अगाडि राख्छु, 1 युनिटलाई पछाडि राख्छु। 1 युनिट बराबर 15 मिनट्स भन्नु, 15 minutes equals to 1 unit भनेर लेख्छु है त म यहाँ मुनिपट्टि 15 minutes equals to 15 minutes, जसरी बुझेर गर्नु छ तपाईँले गर्न सक्नुहुन्छ है। म चाहिँ सजिलो तरिकाले जुन छ नि युनिटरी मेथड त्यहीबाट तपाईँलाई वर्किङ नोट गरेर सिकाउँछु। तपाईँको आफ्नो स्टाइल, तपाईँको कुनै एउटा क्रिएटिभिटी छ भने तपाईँ त्यो पनि युज गरेर गर्न सक्नुहुन्छ। मेरै यही गर्नुपर्छ होइन, फर्मुला चाहिँ यो लेख्नुहोस्, फर्मुला यही हो, यस्तै खालको हो, फर्मुला लेख्न नबिर्सनुहोस् प्लिज। डाइरेक्टली एमाउन्टले मल्टिप्लाई गर्ने भन्दा पनि फर्मुला लेख्ने काम चाहिँ गर्नुहोस्, तर यो जुन वर्किङ नोट मैले गर्छु नि यही गर्नुपर्छ तपाईँले पनि, त्यो होइन है त। ल 15 मिनट्स बराबर 15 मिनट्स भनेको कति युनिटको लागि हेर्नुहोस्, टु प्रोड्युस 1 युनिट भनेको छ, 15 minutes equals to 1 unit भनेर यसरी लेख्ने पहिला। त्यसपछि 15 मिनट्स पछाडि अब तपाईँले के गर्ने भन्दाखेरि एकचोटि 1 मिनटको पनि गर्ने, हामीले यसरी गर्थ्यौँ नि केमा रे युनिटरी मेथडमा 15 मिनट्समा 1 युनिट उत्पादन गर्छ भने 1 मिनटमा थोरै युनिट उत्पादन गर्छ कि धेरै? पक्कै पनि थोरै। 15 मिनट लाग्दो रहेछ 1 युनिट उत्पादन गर्नुको लागि। 1 मिनटमा कति युनिट हुन्छ भन्यो भने 1/15 युनिट भनेर लेख्ने। अब यो पछाडि के गर्ने भन्दाखेरि यो पछाडि 60 मिनट्स भनेर लेख्ने। यो किन लेखेको अहिले थाहा पाउनुहुन्छ, 60 मिनट्स भनेर लेख्ने किनभने 60 मिनट भनेको 1 आवर हो कि होइन, त्यही भएर मैले 60 मिनट्स लेखेको। 60 मिनट्स इक्वल्स टु लेख्ने। अब 60 मिनटमा कति सामान उत्पादन गर्छ, धेरै कि थोरै भन्यो भने 15 मिनटमा 1 युनिट उत्पादन गर्छ भने 60 मिनटमा धेरै सामान उत्पादन गर्छ, त्यही भएर 1/15 इन्टु यो 60 गर्ने। अब यहाँबाट कति आउँछ, 15 1 जा 15 4 भनेपछि तपाईँको आउँछ 4 युनिट्स। जसरी गर्नु छ गर्नुहोस् है, मैले चाहिँ अब यसरी यो तरिकाले यसरी सिस्टमेटिक तरिकाले सिकाएको तपाईँलाई। 60 मिनटमा कति युनिट उत्पादन गरेछ यहीँबाट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, 15 मिनट्समा 1 युनिट उत्पादन गर्छ भने 60 मिनटमा सिधै तपाईँले बुझ्न सक्नुहुन्छ नि, 60 मिनटमा 15 चौको 60 हो क्या, 15 4 जा 60, त्यही भएर 4 युनिट उत्पादन गर्न सकिन्छ भनेर तपाईँले आफूले बुझेर पनि गर्न सक्नुहुन्छ। यो मैले प्रोसेस देखाएको तपाईँलाई। अब 60 मिनट भने के? 60 मिनट भने 1 hour equals to 1 hour कति युनिट? 4 युनिट, 4 युनिट्स। सबजना है, 60 मिनटमा 60 मिनट भने के? 1 आवर, 1 आवर कति? 4 युनिट्स। अब हेर्नुहोस्, 1 आवरको 60 रुपियाँ, 1 आवरको 4 युनिट्स, कमन भयो नि त यो। 1 आवर 1 आवर के भयो? कमन। मैले फेरि पनि भने है, 1 आवरमा 60 रुपियाँ छ, 1 घन्टाको 60 रुपियाँ ज्याला रे। अब यहाँ 1 घन्टामा कति युनिट उत्पादन गर्दैछ? 4 युनिट। अब यो 1 आवर 1 आवर कमन मान्ने। अब तपाईँले के लेख्न सक्नुहुन्छ? 4 युनिट्स, 4 युनिट्स बराबर रुपिस 60 भनेर लेख्न सक्नुहुन्छ कि। किन? यहाँ नि 1 आवर छ, यहाँ नि 1 आवर छ, कमन लिएको, यो दुईवटा क्यान्सल, यसलाई कमन मानेर क्यान्सल। अब बाँकी रह्यो के? 4 युनिट्स बराबर 60 रुपियाँ, 4 युनिट्स बराबर 60 रुपियाँ। अब हामीलाई के चाहिएको? 1 युनिट। 1 युनिटको कति रुपियाँ पर्छ भने 4 युनिट्सको 60 रुपियाँ पर्छ भने 1 युनिटको 60 डिभाइड बाई 4 इक्वल्स टु कति हुने भयो? रुपिस 15। भनेपछि 1 युनिटको कति रुपियाँ पऱ्यो? 15 रुपियाँ। 4 युनिटको 15 4 जा 60, यही त हो नि। भनेपछि यो 15 रुपियाँ पर युनिटको भयो। 1 युनिट भने के? Per unit. पर युनिटको कति ज्याला भयो अब? 15 रुपियाँ। पर युनिटको ज्याला 15 रुपियाँ। त्यही भएर वेज रेट पर युनिटमा यो 15 रुपियाँ हजुरहरूले यहाँ राख्ने। अब 4000 इन्टु 15 गर्नुहोस्, 15 4 जा 60, 60,000। अब यो ज्याला हो, त्यही भएर यहाँ रुपिज लेख्नुहोस्। बुझ्नुभयो? ल, यो आयो 60,000 रुपियाँ ज्याला। अब अर्को एउटा क्वेसन पनि म तपाईँहरूलाई सल्भ गरेर देखाउँछु। ल, यो रहेको छ क्वेसन नम्बर 39, 69 सेट ए भन्ने छ, यही सेम पेजमै छ क्यारे। ल प्लिज हेर्नुहोस्, सेममै छ। ल यहाँ हेर्नुहोस् के भनेको छ क्वेसनमा। ल अब यसमा बुझौँ, 39 नम्बरमा हेर्नुहोस् त, following information are provided in respect of wages भनेर दिएको छ। यहाँ के दिएको छ हेर्नुहोस्, time allowed for 10 units for product भनेर दिएको छ। हेर्नुहोस् त 39 नम्बरमा time allowed for 10 units of product भनेको 10 युनिट उत्पादन गर्नुको लागि 1 घन्टा लाग्छ अरे। Hourly rate rupees 40 per hour भनेर दिएको छ। हेर्नुहोस्, आवरली रेट भनेको 1 घन्टाको कति रुपियाँ? 40 रुपियाँ अरे। ज्याला हेर्नुहोस् आवरको आधारमा दिएको छ। ज्याला आवरको आधार भनेपछि टाइम रेट हुनुपर्ने, तर क्वेसनले हेर्नुहोस् यहाँ युजिङ पिस रेट सिस्टम भनेपछि यो क्वेसनमा टाइम रेट युज गर्नुभयो भने तपाईँको आन्सर पनि गलत, सबै काटिन्छ। अब अर्को के भनेको छ, प्रोडक्ट पर डे माइला भनेर 55 युनिट्स, कान्छा भनेर 62 युनिट्स भनेर दिएको छ दुईवटा व्यक्तिको, ठिक छ। यो भनेको के? माइलाको टोटल युनिट प्रोड्युस्ड, यो भनेको कान्छाको टोटल युनिट प्रोड्युस। भनेपछि तपाईँले वेजेस पेबल निकाल्नु पर्यो माइला र कान्छाको एक दिनको by using piece wage rate system. लेखौँ यहाँ कुन सिस्टम, अघिको जस्तै गरेर मैले लेखेँ, तपाईँहरू पनि लेख्न सक्नुहुन्छ। अन्डर पिस रेट सिस्टम भनेर लेख्ने, यहाँ यसरी गर्ने। तपाईँको यहाँ दुईवटा व्यक्तिको निकाल्नु पर्यो है 39 नम्बरमा, वेजेस पेएबल टु माइला भनेर लेखौँ। ल मैले लेखेँ है, वेजेस पेएबल टु माइला। अब अघि नै फर्मुला भनेको थिएँ पिस रेटमा के हुन्छ, वेजेस पेड टु माइला भनेर total units produced into wage rate per unit भनेर लेख्ने, ठिक छ। वेज रेट पर युनिट यसरी इक्वल्स टु, अब वेजेस पेबल टु माइला भनेर टोटल युनिट्स प्रोड्युस यहाँ दिएको छ क्यारे हेर्नुहोस्। प्रोडक्ट पर डे माइलाले कति युनिट उत्पादन गर्यो? 55 युनिट। अब यहाँ लेख्ने टोटल युनिट्स प्रोड्युसमा 55 into wage rate per unit दिएको छ त दिएन। धेरै जस्तो क्वेसनमा यो फर्मुलाको एउटा मात्रै दिन्छ कि, एउटा मात्रै दिन्छ इन्फर्मेसन। ल अब हेर्नुहोस्, वेज रेट पर युनिट क्वेसनमा दिएको छ कि वेज रेट पर आवर, यी आवरली रेट भनेको वेज रेट पर आवर 40 रुपियाँ भनेको छ कि, 1 आवरको 40 रुपियाँ भनेपछि तपाईँलाई वेज रेट पर युनिट दिएको छैन। अब यो आवरली रेट र यो माथिको 10 units equals to 1 hour, यो दुईटाको हेल्पले वर्किङ नोट गरेर के निकाल्ने भन्दाखेरि वेज रेट पर युनिट निकाल्ने। ल अब गरौँ वर्किङ नोट। अब म लेख्छु वर्किङ नोटमा 10 युनिट्स बराबर 1 आवर भनेर लेख्छु। हेर्नुहोस् है, 10 युनिट्स बराबर के 1 आवर, जसरी लेखे नि हुन्छ है, 10 युनिट्स बराबर 1 आवर या 1 आवर बराबर 10 युनिट्स एउटै हो। कता गयो पख्नुहोस् है, 10 युनिट्स बराबर 1 आवर। ल क्वेसनमा दिएछ त्यही लेखेँ मैले वर्किङ नोट गरेर। तर पख्नुहोस्, त्यो वर्किङ नोट गर्नुभन्दा अगाडि म अर्कोको पनि गरिहाल्छु है त, अर्को पनि लेखिहालौँ, किनभने हाम्रो यहाँ दुईवटा व्यक्तिको चाहियो। मैले यहाँ दुई लाइन जति छोडेँ।
वेजेस पेबल टु, अब यहाँ क्वेसनमा के भनेको छ, अर्को व्यक्तिको नाम छ कान्छा। अब यसको पनि निकाल भने भएर यो दुईटा सँगै गरे कि अनि मात्र वर्किङ नोट गरौँ न। फेरि यहाँ यो गऱ्यो, फेरि वर्किङ नोट गऱ्यो, फेरि यो गर्दा अलि राम्रो देखिँदैन, सिस्टमेटिक हुँदैन। त्यही भएर हजुरलाई सिस्टमेटिक तरिकाले सिकाइदिउँ भन्ने खालको कुरा। ल वेजेस पेबल टु कान्छामा पनि तपाईँ लेख्नुहोस् total units produced, same formula है, इन्टु, यो लेख्न चाहिँ कहिले नबिर्सने है फर्मुला पुरा, वेज रेट पर युनिट भनेर लेख्ने। अब हाम्रो यो क्वेसनमा के चाहिँ छैन, वेज रेट पर युनिट, अलि एकछिनपछि वर्किङ नोटमा देखाइदिइहाल्छु तपाईँहरूलाई। अब टोटल युनिट्स प्रोड्युस भनेर जुन यो व्यक्ति छ नि, टोटल युनिट्स प्रोड्युस, यसको लेखौँ। टोटल युनिट्स प्रोड्युस कति छ हेर्नुहोस्, कान्छाको 62 युनिट्स। कति युनिट छ यहाँ? 62 युनिट्स। अब लेखौँ 62 युनिट्स भनेर यहाँ। ओके, कति युनिट्स? 62, यहाँ लेख्ने 62। अब इन्टु लेख्ने वेज रेट पर युनिट, यहाँ पनि रेट चाहियो, यहाँ पनि रेट चाहियो, दुइटैको रेट के हुन्छ? सेम हुन्छ है, रेट सेम, खालि उत्पादन गरेको युनिट यहाँ 62, यो माइलाको चाहिँ 55। ल अब गरौँ, यहाँ दुई लाइन छोडेर मैले अब के गर्ने भनेको अघि न वर्किङ नोट। ल वर्किङ नोट WN भनेर यसरी लेखेँ। अब तपाईँलाई यहाँ क्वेसनमा तपाईँलाई के भनेको छ भने अहिले भर्खर 10 युनिट्स बराबर 1 आवर लेखौँ न, 10 युनिट्स बराबर 1 आवर बुझाउने त हो नि तपाईँलाई। ल 10 युनिट्स उत्पादन गर्न कति घन्टा लाग्दो रहेछ क्वेसनले भनेको अनुसार 1 आवर। अब अर्को हेर्नुहोस्, जहिले पनि एक्स्ट्रा इन्फर्मेसनबाट गर्ने के वर्किङ नोट। अब अर्को एक्स्ट्रा इन्फर्मेसन के छ हेर्नुहोस्, एउटा एक्स्ट्रा इन्फर्मेसन त 10 युनिट्स बराबर 1 आवर, अर्को के छ hourly rate rupees 40 per hour. Hourly rate भने के, एक घन्टाको 40 रुपियाँ अरे के ज्याला, त्यही भएर 1 our equals to rupees 40 लेख्नुहोस्। पर आवर भने के 1 आवर, 1 आवरको कति घन्टा रे, ए सरी 1 आवरको कति ज्याला रे 40 रुपियाँ, त्यही भएर यहाँ लेख्नुहोस् 1 our equals to 40 rupees. नभए तपाईँले 1 our equals to 40 rupees लेख्नु र रुपिस 40 इक्वल्स टु 1 our लेख्नु एउटै हो होइन र, मिलाएको के 1 आवर यतापट्टि मिलाएको रुपिस 40 यता लेखेको, नभए 1 our equals to rupees 40 लेखे नि भयो। ल अब यहाँ हेर्नुहोस्, 1 आवरको 10 युनिट, 1 आवरको 40 रुपियाँ, 1 आवर 1 आवर सही छैन, यसलाई कमन मान्ने के, यो के हुने भयो कमन, यो गोलो चाहिँ नलाउनुहोस् है एक्जाममा, यो कमन भयो। यो कमन भयो भनेपछि अब यसलाई क्यान्सल भनेर बुझ्नु पऱ्यो, यो कमन लिने भनेपछि हामीले के लेख्न सक्छौँ, 10 युनिट बराबर 40 रुपियाँ भनेर लेख्ने, यहाँ 10 युनिट बराबर 40 रुपियाँ हुन्छ भनेर बुझ्ने, यसलाई कमन मान्यो आउट, 10 युनिट बराबर 40 भनेर लेखेँ यहाँ। यसरी नै गर्ने सधैँ। अब हामीलाई त पर युनिट चाहियो नि त, त्यही भएर पर युनिट भनेको के 1 युनिट। अब 10 युनिटको 40 रुपियाँ लाग्छ भने 1 युनिटको कति लाग्छ भन्यो भने कम लाग्छ पैसा, त्यही भएर रुपिस 40 डिभाइड बाई 10 गर्नुहोस्। बुझ्नुभयो नि, 10 युनिटको 40 रुपियाँ लाग्छ भने 1 युनिटको 40 डिभाइड बाई 10। अब यसलाई क्यान्सल गरौँ, रुपिस कति आयो 4, 1 युनिटको कति हुँदो रहेछ 4 रुपियाँ, 1 युनिटको 4 रुपियाँ। 1 युनिट भने के पर युनिट, पर युनिट कति ज्याला 4 रुपियाँ, पर युनिट ज्याला वेज रेट पर युनिट कति रुपियाँ रहेछ 4 रुपियाँ, त्यही भएर यहाँ इन्टु 4, यहाँ पनि इन्टु 4, ज्यालाको रेट त सेम हो नि त, त्यही भएर इन्टु 4 इन्टु 4। अब गर्नुहोस् माथि मल्टिप्लाई 55 इन्टु 4, 55 इन्टु पक्नुहोस् है, 55 इन्टु 4 यो आयो 220 रुपियाँ। यहाँ लेख्नुहोस् इक्वल्स टु रुपिस 220, ज्याला भनेपछि त रुपिसमा लेख्नु पऱ्यो नि, अनि इक्वल्स टु लेख्ने 62 इन्टु 4, 62 इन्टु 4 यसको हुन्छ 248, कति 248 रुपिस लेख्ने 248 भनेर लेख्ने है, रुपिस कति लेख्ने 248। ठिक छ, यो कान्छाको ज्याला तिर्नुपर्ने, यो माइला भन्ने व्यक्तिको ज्याला तिर्नुपर्ने। अब यस्तै दुईवटा व्यक्तिको तपाईँलाई यसरी सँगै सोध्यो भने, कहिलेकाहीँ तिनवटा व्यक्तिको सोध्ला, सोध्यो भने यसरी लेख्नुहोस् अनि वर्किङ नोट एउटा सानो गर्न सक्नुहुन्छ। नभए तपाईँ आफ्नै स्टाइलले वर्किङ नोट कसरी बुझ्ने तपाईँले त्यसरी बुझ्दा पनि भयो। यो चाहिँ मेरो स्टाइल बुझाउने तरिका तपाईँहरूलाई वर्किङ नोट, तर माथि त फर्मुला एउटै नै हो, बुझ्नुभयो? ल यो भिडियो कस्तो लाग्यो होला? आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई पिस रेट सिस्टमबाट कसरी ज्याला निकाल्ने त्यो कुरा सिकाएँ। अब भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् र।
र मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, जोडिनु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र बेल आइकनलाई प्रेस पनि गर्नुहोस्। यस्तै खालको भिडियो ल्याइरहन्छु एक्जामसम्म, हैन? र तपाईले तुरुन्त सब्सक्राइब गरेर बेल आइकन दबाउनु भएको छ भने तपाईले त्यहाँ नोटिफिकेसन पाउनुहुन्छ नयाँ भिडियोको र त्यही अनुसारले तपाईले तयारी गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, कन्फिडेन्ट बढाउनुहोस्। त्यति भन्दै आजको भिडियो स्टप गरेँ। Thank you everyone, bye bye.